नेपालमा फेरि बढ्दो कोरोना संक्रमणको जोखिम र एसियाका अन्य देशहरूमा देखिएको नयाँ लहरबारे विस्तृतमा चर्चा गर्नेछौँ। साथै स्वास्थ्य विशेषज्ञहरूले दिएका चेतावनी र सरकारले चालेका कदमहरूबारे पनि जानकारी दिनेछौँ। पछिल्लो समय नेपालमा कोरोना संक्रमणको जोखिम फेरि बढेको छ। स्वास्थ्य विशेषज्ञहरूले छिमेकी देशहरूमा देखिएको नयाँ लहरले नेपाललाई पनि प्रभावित पार्न सक्ने चेतावनी दिएका छन्। विशेष गरी भारतमा देखिएको JN.1 भेरिएन्टको संक्रमणले नेपालमा पनि सतर्कता अपनाउनु पर्ने देखिएको छ। सरकारले सीमा नाकाहरूमा निगरानी बढाएको छ र स्वास्थ्य संस्थाहरूलाई पनि तयारी अवस्थामा रहन निर्देशन दिएको छ। विज्ञहरूले खोप र अघिल्लो संक्रमणबाट प्राप्त प्रतिरोधात्मक क्षमता समयसँगै कम हुँदै जाने भएकाले नयाँ लहरको जोखिम बढेको बताएका छन्। हामी सबैले व्यक्तिगत स्तरमा पनि सावधानी अपनाउनु जरुरी छ। नेपाल मात्र होइन, एसियाका अन्य देशहरू जस्तै भारत, सिङ्गापुर, हङकङ र थाइल्यान्डमा पनि कोरोनाको नयाँ लहर देखिएको छ। भारतमा हाल 257 सक्रिय केसहरू छन् र अधिकांश केसहरू हल्का प्रकृतिका छन् र अस्पताल भर्ना हुनु परेको छैन। केरला, महाराष्ट्र र तमिलनाडु जस्ता भारतीय राज्यहरूमा नयाँ केसहरू बढेको रिपोर्ट छ। यो नयाँ लहर JN.1 भेरिएन्टको कारणले फैलिएको बताइएको छ, जुन ओमिक्रोनको BA.2.86 भेरिएन्टको वंशज हो। यसले विश्वभरि नै चिन्ता बढाएको छ। कोरोना संक्रमणको जोखिम फेरि बढेकाले हामी सबैले स्वास्थ्य मापदण्डहरू पालना गर्नु र सतर्क रहनु आवश्यक छ। सरकारले पनि आफ्नो तर्फबाट आवश्यक कदमहरू चालिरहेको छ। हामी सबै मिलेर यो महामारीको सामना गर्नुपर्छ।